हेलो हेलो साथीहरू, के छ? सबै सन्चै हुनुहुन्छ? अनि ड्युटीबाट आएर आज त अब एकचोटि यसो भिडियो बनाऊँ भनेर होइन। रात पर्न थालिसक्यो, 7, 7:30सम्म भइसक्यो। अब ड्युटीबाट आइयो, थकाइ लागिरहेको छ, सुत्ने हो। भोलि र पर्सि बिदा छ होइन, शनिबार र आइतबार बिदा हुन्छ। अनि बिदा त हुन्छ, बिदामा सुत्ने भनेर पहिले योजना भइरहेको हुन्छ, तर मोबाइल हेर्दा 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 उज्यालो भएको थाहा हुन्न कहिलेकाहीँ त। झन् बिदामा सुत्ने भनेर योजना पारिएको हुन्छ, त्यही योजना नै सफल हुन्न कि। कस्तो बानी परेको है। मोबाइल चलाउँदा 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 आँखा दुखेर होइन। अनि त्यस्तै हो साथीहरू, विदेशको बसाइ यस्तै हो। मोबाइल नभएर बाँच्न सकिँदैन रहेछ। मोबाइल भए त मान्छे चाहिँ दिन कटाउन सजिलो हुँदो रहेछ। अनि खासमा मोबाइल नभएको भए त मान्छेहरू कति डिप्रेसनले कति के भएर मर्थ्यो होला सायद। डिप्रेसनले गर्दा बस्न पनि नसकिने हुन्थ्यो होला सायद। र मोबाइलले गर्दा अबको जिन्दगी, अबको यो जेनेरेसनमा चाहिँ साथी भनेको मोबाइल हो कि। अरू साथी मेरो फलान हो, डिस्को यो यो त्यो भन्दा पनि अब त जिन्दगीमा एक्लै हो, बस एउटा मोबाइल हो। मोबाइल साथ भयो भनेपछि सब दुनियाँ बिर्सिने रहेछ कि। तर एउटा मोबाइल भएर पनि एउटा सपोर्टिङ भइरहेछ विदेशमा। के भन्दाखेरि विदेशमा आउने मान्छेहरूको जिन्दगीहरू दिन कटाउनको लागि एउटा मोबाइल भनेको एकदम सपोर्टिङ छ कि गाइजहरू। जे हुँदा पनि मोबाइल हेरेछ, बसेछ, यताउता गर्दा गर्दा दिन बिताउँछ। मोबाइल नभए त मरिन्छ होला कि। म त कहिलेकाहीँ हेर्दा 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 3 बजेको हुन्छ। अब शनिबार र आइतबारमा सुत्नु पऱ्यो है भनेर सोचिरहेको हुन्छु, 3 बजेसम्म मोबाइल चलाएर बसिरहेको हुन्छ कि। त्यस्तै गाइजहरू होइन। अहिले चाहिँ लगभग रात पर्न थालिसक्यो, हाम्रो त अँध्यारो भइसक्यो है। त्यस्तै। अनि यस्तै अब भोलि र पर्सि बिदा छ, अब कहाँ जाने? साथीहरू पनि अलिक टाढा टाढा छन्, भेट्न कहाँ जाने हो? अब कति गइराख्नु, यसोचि अब रुममै बसेर आराम गर्नु पर्ला भन्ने सोचिरहेको छु। त्यस्तै अब बिदामा साथीहरू छैनन् र एक्लै छु, बस्ने छु, खाइरहेको छु होइन। यस्तै हो।